हेलो साथी, आज हामी फाइनली मसमा पुगिसक्यौँ। आज हामी के पढ्छौँ? मस। यो मस पढ्नुभन्दा पहिला म एउटा इक्जाम्पल दिन चाहन्छु। साथीहरू, टपिक के हो? मस। पहिला दुईटा कुरा हो, दुईटा अङ्क हो। यो पहिलामा भनौँ न दुईटा, यसो भन्दाखेरि यो दुई ठाउँमा मान्छेहरू हो वा दुई ठाउँमा मैले एउटा जातको राखेको छु। एउटा ठाउँमा यादव इन्टु शाह इन्टु जयसवाल हो, अर्को ठाउँमा यादव इन्टु पुडासैनी, यो पुडासैनी जात हो, अनि ठाकुर। अनि यो दुईटै जातमा साझा के हो? यो दुईटै जातमा साझा के हो? साझाको अर्थ के के मिलिरहेछ? यो भन्दाखेरि के हो? यो सुशील भाइले डिस्टर्ब गरिदियो मलाई। यो साझा, यो दुईटैमा साझा के हो? के सेम सेम मिलिरहेछ दुईटैमा? के हो साझाको अर्थ? दुईटैमा सेम सेम मिल्नु पर्यो। यहाँ क हो भने यहाँ पनि क हुनु पर्यो, त्यो भनेको साझा हो। अनि यहाँ हेर्दाखेरि यहाँ यादव, यहाँ पनि यादव, दुईटै के हो? बराबर हो, सेम हो भने यहाँ साझामा एउटा यादव आयो। अरू छ सेम छैन। यति दिएको जातमा यसको यो दुईटैको यो मस के भयो? यादव भयो। के भयो? मस बराबर यादव भयो। यसको अर्थ यो इक्जाम्पलबाट हामी के सिक्यो भने दुईटा दिएको अङ्कमा यो दुईटैमा सेम छ त्यो नै मस भयो। के भयो? मस भयो। यो दुईटैमा साझा जुन जुन साझा छ त्यो नै मस भयो, साधारण भाषामा बुझ्दाखेरि। अर्को इक्जाम्पल, यहाँ सुशील, यहाँ अनिल, अनि यहाँ विकास। अर्कोमा विकास, अनि विकास, मुकेश, बलराम। अनि यसमा साझा निकाल्नु पर्यो, के साझा? त्यो दुईटैमा के मिलिरहेछ बराबर, त्यो नै साझा भयो। यहाँ सुशील छ, यहाँ सुशील छैन, यहाँ अनिल छ, यहाँ पनि अनिल छैन, तर यहाँ विकास, यहाँ पनि विकास छ। यो विकास नाम हो केटाको। अनि यो पनि यो पनि मिलिरहेछ भने साझा भयो विकास। मस के भयो? विकास भयो। अनि अझै यसमा बलराम, यसमा अरू यहाँ पनि बलराम, यहाँ पनि बलराम, यहाँ के गर्ने? यो साझामा बलराम पनि लेख्ने, किनकि यहाँ बलराम, यहाँ पनि बलराम मिलिरहेछ सेम सेम, त्यो साझा भयो। के गर्ने? मसमा विकास इन्टु बलराम, यति कति भयो एन्सर। बुझ्नुभयो? ल अर्को इक्जाम्पल, यो मसमा यति मात्र बुझौ, दुईटा दिएको अवस्थामा त्यो दुईटै कन्डिसनमा, दुईटा कन्डिसनमा के के मिलिरहेछ त्यो नै मस भयो। भनौँ यहाँ 4 अनि 6 को मस निकाल्नु पर्यो, यो रुट गुणनखण्डबाट। पहिला 4 को के गर्ने, पहिला यो 4 को पहिला रुट गुणनखण्ड निकाल्ने, कतिले डिभाइड लाग्छ? 2ले, अनि 2, अनि भयो 2 अनि 1 भयो। अर्को 6 को पनि रुट गुणनखण्ड निकाल्ने, 2 लाग्छ, 3 3 1 भयो। यहाँ 4लाई कसरी लेख्ने? 2 इन्टु 2 इन्टु 1, 2 इन्टु 2 इन्टु 1। अनि 6, यो 6लाई के लेख्ने? 2 इन्टु 3 इन्टु 1। बुझ्नु भएन मैले यहाँ के लेखिरहेको छु भने? यो 4 अनि 6, पहिला यो 4 को रुट गुणनखण्ड निकाल्ने एउटा ठाउँमा र यो पानामा, यो 4लाई यो कतिले डिभाइड लाग्छ? 2ले। 2, यो 2लाई कतिचोटि पढ्यो भने 4 पुग्ला? 2 चोटि मैले पढेँ। यो 2लाई कतिचोटि पढ्यो भने 4 पुग्ला? 2 चोटि, यहाँ 2 लेखेँ। फेरि यो 2ले मैले लगाएँ, यो 2लाई कतिचोटि पढ्यो भने 2 पुग्ला? 1 चोटि। त्यस्तै यो 6मा मैले 2ले लगाएँ, यो 2 3 चोटि पढ्दाखेरि 6 पुगिरहेछ, यहाँ मैले 3 लेखेँ। फेरि मैले 3ले डिभाइड लगाएपछि 1 आयो। मैले यस्तो पढाइदिएँ, मैले अर्को भिडियोमा मैले पढाएका थिएँ। अनि साझा के गर्ने? साझा, त्यहाँ एउटा जात जात थिए, एउटा केटाको नाम थियो। अनि यसमा पनि साझा के हो? यहाँ पनि 2, यहाँ पनि 2, के भयो? साझा भयो। यहाँ पनि ए, यहाँ पनि ए, दुईटै के भयो? साझा भयो। अनि 2 इन्टु 1 भयो। यसलाई गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। यसलाई तोड्दाखेरि यो 2 इन्टु 1लाई गुणन गर्दाखेरि 2 भयो। अनि सेम यसलाई के गर्ने? मस बराबर कति भयो? 2 एन्सर भयो। बुझ्नुभयो? बुझ्नु भएन? हेर्नु त मैले के गरेको छु यसमा, केही मैले गरेको यसमा छैन। पहिले यो 4 को के गर्ने? रुट गुणनखण्ड निकाल्ने। यो 4मा कतिले डिभाइड लाग्छ? 2ले। यो 2 कतिचोटि पऱ्यो भने 4 पुग्ला? 2 चोटि, यहाँ 2 लेखिदिने। फेरि यो कतिले डिभाइड लाग्छ? 2ले। यो 2 कतिचोटि पऱ्यो भने 2 पुग्ला? 1। त्यस्तै यो 6 पनि, यो 6 यसमा कतिले डिभाइड लाग्छ? 2। कसरी बुझ्ने 2ले डिभाइड लाग्छ त?
हो, मैले भनेको थिएँ दुईले निशेष भाग जाने सङ्ख्या कुन कुन हो, तीनले निशेष भाग जाने सङ्ख्या कुन कुन हो, अनि पाँचले निशेष भाग जाने सङ्ख्या कुन कुन हो, अनि सातले निशेष भाग जाने सङ्ख्या कुन कुन हो, मैले पढाएका थिएँ। अनि जसले त्यो भिडियो हेरेको छैन भने त्यो गएर त्यो क्रम बाई क्रम मैले राखेको छु। यो म्याथ बेसिक 1, त्यस्तै math basic 2, part 2, part 3, part 4, त्यस्तै गएर मैले एकैसँग राखिसकेको छु। अनि यो 6लाई यो 2ले डिभाइड गर्दाखेरि यो 2 कतिचोटि पढ्नु पर्यो? 3 चोटि पढ्दाखेरि 6 पुग्छ। फेरि यो 3मा अब कतिले डिभाइड गर्ने? 3ले। अनि 3ले डिभाइड गर्दाखेरि 1 आउँछ। यो 3 कतिचोटि पढ्यो भने 3 पुग्ला? एकचोटि। अनि यो अब 4को ठाउँमा कति आयो? 2 2 आयो। फेरि यो 2, यो 2 आयो, 1 1 आयो। फेरि यो 6को ठाउँमा 2 3 1, 2 इन्टु 3 इन्टु 1 भयो। अब साझा यो दुईटैमा के के साझा मिलिरहेको छ, के के बराबर छ? यसमा पनि 2 छ भने यसमा पनि 2 हुनु पर्यो, तब त्यो साझा भयो। यसमा 2, यसमा पनि 2, 2 आयो, यसमा 1, यसमा पनि 1, 1 आयो। यो दुईटैले गुणा गर्दाखेरि 2 इन्टु 1 गर्दाखेरि 2 भयो। अनि मसँग कति भयो? 2 भयो। अर्को इक्जाम्पल 10 अनि यो 20मा मस निकाल्नु पर्यो। पहिला त यो 10को रुट गुणनखण्ड निकाल्नु पर्यो। यो 0 छ, यो 100% 2ले डिभाइड लाग्छ। यो 2 कतिचोटि पढ्नु पर्यो? 5 चोटि। फेरि यो 5मा कुन सङ्ख्याले डिभाइड जान्छ निशेष? 5ले 1 आयो। अर्को 20, यो पनि 2ले लाग्छ। कसरी बुझ्नुभयो त 2ले लाग्छ भने? अन्तमा त्यो 0 सङ्ख्या हो। 2ले कुन कुन सङ्ख्यामा डिभाइड लाग्छ? अन्तको 0 वा जोड सङ्ख्या छ भने 2ले निशेष भाग जान्छ। आँख बन्द गर्ने अनि 2ले निशेष भाग लगाउने। 2, यो 2ले कतिचोटि पढ्यो भने 20 पुग्ला? 10 चोटि। फेरि 0 भने 2ले लाग्छ। यो 2ले कतिचोटि पढ्यो भने 10 पुग्ला? 5 चोटि। अब 5मा 5ले लाग्छ। 5ले कतिचोटि पढ्यो भने 5 पुग्ला? 1 चोटि। के गर्ने? यो 10को ठाउँमा कति लेख्ने? 2 इन्टु 5 इन्टु 1, 2 इन्टु 5 इन्टु 1। त्यस्तै 20को ठाउँमा 2 इन्टु 2 इन्टु 5 इन्टु 1। अब के गर्ने? साझा निकाल्ने। साझा बराबर यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, साझा भयो। यहाँ पनि 5, यहाँ पनि 5, यहाँ पनि 1, यहाँ पनि 1। के भयो? साझा भयो। 2 इन्टु 5 इन्टु 1 भयो। यसलाई गुणन गर्दाखेरि 2 इन्टु 5 गर्दाखेरि 10 भयो। अनि 10मा 1ले गुणा गर्दाखेरि 10 नै हुन्छ। मैले सिकाएका छु अर्को भिडियोमा। 20 इन्टु 20मा 1ले गुणा गर्दाखेरि 20 नै हुन्छ। 50 इन्टु 1 50 नै हुन्छ। त्यस्तै 2 इन्टु 5 10, 10मा 1ले गुणा गर्दाखेरि 10 नै भयो। यति कति भयो? मस 10 भयो। बुझ्नुभयो साथीहरू? हो, मलाई पक्कै विश्वास छ तपाईँ बुझ्नु भएको होला। मस के हो? साझा हो। सिम्पल भाषामा बुझ्दाखेरि, मात्र कन्सेप्ट बुझ्दाखेरि मस दुईटा दिएको अवस्थामा त्यो दुईटैमा के के साझा हो त्यति मात्र साझा छुट्याएर एक ठाउँमा लेख्नु नै मस। अलि यो सिम्पल भाषामा मात्र यो बुझेको, यो डिफरेन्स होइन। के हो साथी मस? दुईटा दिएको अवस्थामा, दुईटा नम्बर दिएको अवस्थामा त्यो दुईटै नम्बरमा कुन कुन साझा हो त्यो साझा एक ठाउँमा लेख्ने, त्यो पुरै साझालाई एक ठाउँमा लेख्नु नै मस। एकचोटि फेरि मस के हो?
मस दुईटा नम्बर दिएको अवस्थामा हामी मस कसरी पत्ता लगाउने भने दुईटा अवस्था दिएको नम्बरमा हामी त्यो दुईटै नम्बरबाट त्यो साझा भएको नम्बर नै मस हो। बुझ्नुभयो? अब आजको क्लास सकियो। मस यसभन्दा बढी छैन। मस यति मात्र कन्सेप्ट, यो बेसिक हो। अहिले मैले कुनै 8, 9, 10 को पनि मैले स्टार्ट गरेका अहिले म छैन साथीहरू, मतलब बेसिक म अहिलेसम्म पढाउँदैछु।